सब्सक्राइब गर्नुहोस् तात्तातो खबरलाई अनि घन्टीलाई दबाउनुहोस्।
आ आ ए आ आ। उत्तरमा छन् है बुढा हम, दक्षिणमा बुढा सुब्बा, पूर्वमा छ है सतासी धाम, पश्चिममा बरा क्षेत्र। हस्पिटलमा लग्यो, यतापट्टिको आँखा निकाल्यो भने हेर्नुहोस्, यो आँखा निकालेको चाहिँ निकालेको छ आँखा।
ए, एकतिरको चाहिँ आँखै झिकेको है?
यो मैले बाबा मम्मीले भनेअनुसार चाहिँ 1.5 वर्षको हुँदाखेरि बिग्रिएको भन्नुहुन्छ।
ए, आँखा बिग्रेको है। बाबा मम्मी चाहिँ कहाँ हुनुहुन्छ अहिले?
पनि रहे छ पक्षपाती, किन यति धेरै माया लाग्छ नि हौ सोल्टिनी यो सोल्टालाई।
12 वर्षको उमेरमा हाम्रो मम्मीले चाहिँ पछि म मरिगयो भने कसले बनाइदिएला भन्ने भयो।
हजुर।
त्यहाँ हाम्रो मम्मीले चाहिँ 12 वर्षको उमेरमा चाहिँ 16 वर्षको भनेर बनाइदिनु भएको।
ए, उमेर।
तिम्रै लागि हो म त यो धरतीमा।
हजुर
अब एउटा बच्चाको पढाइको लागि पनि अब केही न केही गर्नै पर्यो, अनि आफ्नो लागि अब यस्तै छ महँगाइ, घरबेटीको भाडामा कुनै पनि छुट छैन हामीलाई।
हजुर हजुर
जति तपाईँको हाम्रो देख्ने साइटरहरू तिर्नुहुन्छ उति नै हामीले दृष्टिबिन ब्लाइन्ड भएर पनि भाडा उति नै तिरेका छौँ।
हजुर।
कुनै ठाउँमा यो सहयोगहरू पाएको छैन। दुःख लाग्दो कुरा के छ भनेदेखि अहिलेसम्म नागरिकता बनेको छैन।
ए
बुवा बित्नु भएको मेरो उमेर नपुग्दै 16 वर्ष पुग्दा बुवा बित्नुभयो, त्यतिखेर 18 वर्षमा नागरिकता बनाउने चलन थियो, अनि नागरिकता बनाएको छैन।
हजुर
नागरिकताले गर्दा धेरै गाह्रो भएको छ। आफन्तलाई मैले गुहारिरहेको छु। फैलियो माया दुबोसरी कहिले हटेन, कहाँ राखौँ तिम्रो या दिलमा अटेन।
नबस्नै सके नमर्नै सके।
एउटा माघी बिहा भन्दा पनि एउटा भेटघाट भएरै चाहिँ भएको थियो विवाह है।
हजुर हजुर
अनि नानी जन्मिन् 70 सालमा। अनि जुन यो ठुलो भुइँचालो गयो नि तपाईँको, त्यसकै 3-4 दिनपछि बिस्तारै बिस्तारै हुँदै गयो, जिन्दगीले अर्को कोल्टो फेरि हो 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 केही पलको बिछोडलाई सहन सकिनौ।
हजुर। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। सर्वप्रथम त यहाँहरू तिनैजनालाई तात्तातो खबरमा स्वागत छ।
धन्यवाद, नमस्ते। सँगसँगै
म एक एक गरेर बोल्छु। पहिले म दाजुसँग कुरा गर्छु। दाजुलाई हामीले पहिलोचोटि देखेको थियौँ, रुममा आइपुग्दा त तिनजना हुनुहुँदो रहेछ। के छ नि दाजु, अहिलेको अवस्था ठिक छ?
अहिले ठिकै छ।
ठिकै छ है। प्रायः तपाईँलाई कोटेश्वर, गठाघर, लोखनथली यो रोडमा चाहिँ मैले धेरैचोटि देखेँ। त्यस पछाडि धेरै मिठो गीत गाउन सक्नुहुँदो रहेछ। त्यस पछाडि मलाई इन्टरभ्यू लिन मन लागेको थियो, तपाईँको रुमसँग आएर आज इन्टरभ्यू लिँदैछौँ। अलिकति तपाईँको व्यक्तिगत जीवनतिर सोध्छु, घर कहाँ हो अनि काठमाडौँ चाहिँ कति भयो नि आउनुभएको, यी कुरा पनि भनिदिनुहोस् न।
घर चाहिँ मेरो जुन हाम्रो सोलुखुम्बु जिल्ला डुनल गाविस भन्ने ठाउँ पर्छ, जुन अहिले गाउँपालिकामा चाहिँ दर्ता गरेको छ।
हजुर हजुर।
अनि तपाईँको मेरो परिवारमा अब श्रीमती पहिला हुनुहुन्थ्यो, अहिले उहाँ पोखरा गएर बस्नुभएको छ। सानो नानी छ एउटा 4.5 वर्षको।
को काठमाडौँ छिर्नुभएको चाहिँ तपाईँ कति भयो त अनि?
तपाईँको 2045 सालमा म 5 वर्षको उमेरमा बसेको काठमाडौँ, बुवाले ल्याउनु भएको थियो।
त्यस पछाडि एक्लै बस्नुभयो या बुवासँग बस्नुभएको हो काठमाडौँमा?
पहिला बुवासँग बसेको, पछि बुवा बितिदिनु भयो,
त्यस पछाडि बुबाले त आँखा देख्नुहुन्थ्यो होला नि है?
देख्नुहुन्थ्यो।
तपाईँको यो आँखा देख्नुहुन्न नि, यो बच्चैदेखि थियो या पछि गएर चाहिँ आँखा गुमेको, यो के हो?
तपाईँको यो 2044 सालदेखि 45 सालको बिचमा चाहिँ मेरो आँखा सानो एक्सिडेन्टमा पऱ्यो भनौँ न, अब आफन्तको अलिकति कमजोरी नै भनौँ है, यसले नै मेरो आँखा बिग्रिनु भएको हो।
हजुर।
अब हस्पिटलमा लग्यो, यतापट्टिको आँखा निकाल्यो भने हेर्नुहोस्, यो आँखा निकालेको चाहिँ निकालेको छ आँखा।
ए, एकतिरको चाहिँ आँखै झिकेको है। धेरै मिठो गीत गाउनुहुँदो रहेछ तपाईँले, हामीले सुनेको थियौँ। अब अलिकति गीत सुनौँ, त्यस पछाडि हामी कुराकानी गर्छौँ। तपाईँको एउटा अहिले नयाँ चलेका कुनै गीत छन्, अलिकति सुनौँ न त है।
अब नयाँ चाहिँ जुन पहिला मेला राईले गाउनुभएको गीत, अहिले पछि राजेश पालको आवाजहरू गरेको गीत थियो, जुन त्यो तिमीले बाटो फेऱ्यो अरे, मलाई मनपर्ने पनि हो, अलिअलि मन छुनु पनि सफल रहेको छ।
हजुर हजुर
यस्तो गीतहरूले जुन भावहरू जस्तो छ जीवनमा घटना त्यस्तै भयो।
हजुर हजुर हजुर
थोरै जीवनमा जस्तो घटना भयो, तपाईँलाई मैले अघि बताइसकेँ, एउटा श्रीमती थिइन्, जुन जीवनमा जे थियो घटना त्यही घटना घट्यो।
हजुर
जुन एउटा मानिसको व्यक्तिमा, जुन मानिसको जिन्दगीमा लागु हुने गरी यो गीत चाहिँ हाम्रो रचनाकारले लेख्नु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर। हजुर हजुर
अनि गाउने गायकहरू उहाँलाई धन्यवाद दिन चाहन्छु, सङ्गीतकारलाई हाम्रो तर्फबाट धन्यवाद दिन चाहन्छु।
हजुर
अनि हामी यस्तो यो ट्र्याक उपलब्ध गरेर हामी दृष्टिविहीनहरूले एउटा गीतहरू गाएर पनि बिचरा जिन्दगीलाई चलाउन सक्नु एउटा मौका पाएका छौँ, उहाँहरू सबैलाई धन्यवाद है।
हजुर हजुर हजुर।
यो गीतलाई अगाडि बढाउन चाहन्छु।
हुन्छ।
धेरै न हरे न रे न रे न रे न रे न रे न, तिमीले बाटो फेर्यौ हरे, अर्कैलाई हेर्यौ हरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास फेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई रोज्यौ अरे।
यस पछाडि अलिकति मिठो आउनुभयो,
केही पलको बिछोडलाई सहन सकिनौ हो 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 केही पलको बिछोडलाई सहन सकिनौ, मेरो माया सम्झेर रहन सकिनौ, समयको अरे भएथे म त दूर, आखिर चल्न थाल्यो त्यहाँ तिम्रै आफ्नै सुर, तिमीले माया मार्यौ अरे, मेरो चाह सर्यो अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले अर्कैलाई रोज्यौ अरे, तिमीले बाटो फेर्यौ अरे।
धेरै नै धेरै नै मिठो गाउनुभयो। श्रीमती, तपाईँको श्रीमती पनि दृष्टिविहीनै हुनुहुन्थ्यो कि उहाँ चाहिँ आँखा देख्नुहुन्थ्यो?
हामी दुवै दृष्टिविहीन थियौँ। 2068 सालमा चाहिँ एउटा माघी बिहा भन्दा पनि एउटा भेटघाट भएरै चाहिँ भएको थियो विवाह है।
हजुर हजुर
अनि नानी जन्मिन् 70 सालमा। अनि जुन यो ठुलो भुइँचालो गयो नि तपाईँको, त्यसकै 3-4 दिनपछि बिस्तारै बिस्तारै हुँदै गयो, जिन्दगीले अर्को कोल्टो फेरि।
हजुर। अहिले चाहिँ उहाँ पोखरामा हुनुहुन्छ, अहिले सम्पर्कविहीनै हुनुहुन्छ है त?
पोखरामा हुनुहुन्छ, कहिले कहिले सम्पर्क हुन्छ, त्यो बच्चाको कारणले गर्दा सम्पर्क हुन्छ। बच्चाले बिचरा पढाउनु पर्ने, बच्चालाई पढ्न सकेको छैन अहिलेसम्म,
ए, पढाइ सुरुवात गर्नुभएको छैन है,
गर्नु हजुर गरेको छैन अहिलेसम्म। अनि बच्चालाई चाहिँ अलिकति एउटा अब उता पनि पढाएको छैन, यता पनि एउटा हेर्ने मान्छेको अभावै छ।
अभावै छ। छोरा हुनुहुन्छ कि छोरी हुनुहुन्छ बच्चा?
आँखा देख्ने हाम्रो हात खुट्टा उसको सबै सध्य छ
छोरी हुनुहुन्छ है।
हजुर।
उहाँ 4 वर्ष भइसक्यो, अब त पढाइको लागि पनि सोच्ने बेला भयो। केही कल गरेर के विवादको कारणले भएको थियो होला? यसो मिलाउँदा मिल्थ्यो होला नि त सम्बन्ध त।
त्यो तपाईँको बिचमा अब बिस्तारै आफै फाटो आयो, खासै झगडा त्यस्तो चाहिँ परेको थिएन।
हजुर
सबैले कोल्टो फेऱ्यो। अब दुईजना बिचमा कसमा गल्ती भयो त्यो अब आफूले सोच्नुपर्ने कुरा हो है।
ठिकै छ। अब तपाईँ आफैमा दुवैजना अब अशक्तै भन्नुपर्छ, अवस्था अलिकति दृष्टिविहीन भएर। ठिक छ। त्यो अहिले दैनिकी काठमाडौँमा चाहिँ कसरी गुजार्नु भएको छ? काठमाडौँको बसाइ त महँगै हुन्छ यहाँको, यहाँ भक्तपुरको ठिमीमा हुनुहुँदो रहेछ काठमाडौँभन्दा पनि। के छ नि यहाँ दैनिकी बिहानको उठेदेखि बेलुकासम्म के के गर्नुहुन्छ नि?
अब बिहान उठ्छौँ, अब खानापिना दिउँसो होटेलमा खाइन्छ।
हजुर
तपाईँको अब यो साङ्गीतिक कार्यक्रममा प्रायः बेलुका गर्छु, कुनै टाइममा अब बिहान बेलुका दुई टाइम नै गर्छु।
हजुर
तपाईँको अहिले चाहिँ मैले बेलुका 2:30 बजेपछि गर्छु। यो साङ्गीतिक कार्यक्रम हामी रोडमा जुन एउटा आफ्नो जिन्दगीको लागि, अब एउटा बच्चाको पढाइको लागि पनि अब केही न केही गर्नै पर्यो।
हजुर हजुर
अनि आफ्नो लागि अब यस्तै छ महँगाइ, घरबेटीको भाडामा कुनै पनि छुट छैन हामीलाई।
हजुर
जति तपाईँको हाम्रो देख्ने साइडहरूतिर हुन्छ उति नै हामीले दृष्टिबिन ब्लाइन्ड भएर पनि भाडा उति नै दिइरहेको छौँ।
हजुर
कुनै ठाउँमा यो सहयोगहरू पाएको छैन। दुःख लाग्दो कुरा के छ भनेदेखि अहिलेसम्म नागरिकता बनेको छैन।
ए
बुवा बित्नुभएको मेरो उमेर नपुग्दै 16 वर्ष पुग्दा बुवा बित्नुभयो, त्यतिखेर 18 वर्षमा नागरिकता बनाउने चलन थियो।
हजुर।
अनि नागरिकता बनाएको छैन। नागरिकताले गर्दा धेरै गाह्रो भएको छ। आफन्तलाई मैले गुहारिरहेको छु।
के तपाईँको आफन्तहरू उता सोलुखुम्बुमा भन्नुभयो है?
काका हुनुहुन्छ, काकीको डेट भएको 1 वर्ष भयो।
के नागरिकताको लागि तपाईँ अब नेपालमै जन्मिनुभयो, तपाईँको त पूर्ण अधिकार छ नागरिकता पाउने।
र पनि कुनै ठाउँबाट सहयोग पायो भने यही सरकारले नै बरु केही गरिदियो भने बरु बिचरा एउटा नागरिक त बन्थ्यो होला। आफन्तबाट चाहिँ कुनै पनि खास राम्रो सहयोग पाएको छैन, नरानी सत्य कुरा बोल्दाखेरि सहयोग पाएको छैन। उनीहरूले गरिदिनु भएको भए, उनीहरूले केही गरिदिएको भए सायद यो आज यो स्तरमा जिन्दगी सायद जान्थेन। म एउटा स्टुडेन्ट हो, म नमुना बच्चन र ल खेल जुन दृष्टिबिनको स्टुडेन्ट हो।
हजुर
बिचमा गएर एउटा एक नम्बर आफन्तको पनि कमजोरी भयो, दुई नम्बर अब एउटा स्पोन्सरले मलाई धोका दियो।
हजुर
म चाहिँ तपाईँको पढ्दै थिएँ, पढ्दा पढ्दै बिचमा 4-5 पढेँ पहिला, अनि पछि अर्को ठाउँमा ट्राई गर्दा 8सम्म पुग्यो मेरो।
हजुर हजुर
त्यसो गरेर नै मेरो पढाइ बिचमा ब्रेक लाग्यो, पढ्न पाइएन।
हजुर
त्यो स्कुलमा मैले 5सम्म मात्रै पढेँ, अर्को स्कुलमा गएर 8सम्म पढ्ने मौका पाएको थिएँ। अनि स्कुलको पढाइ पनि त्यतिबाट बिग्रिनु गयो, किनकि एक नम्बर आफन्त कमजोरी, दुई नम्बर हाम्रो जुन होस्टेल बसेर पढ्दाखेरि प्राइभेट थियो, जुन त्यो अब फिसको कारणले राम्रै पोजिसन थियो र पनि सकेन।
हजुर। तपाईँहरूलाई यो सरकारबाट चाहिँ केही सहयोगहरू केही आएको छ छैन, यो के हुन्छ?
अब हेर्नुहोस्, नागरिकता भइदिए ठाउँ ठाउँमा आवाज उठाउन सकिन्थ्यो होला, नागरिकता छैन, नागरिकता भए चाहिँ अब आवाज उठाउने ठाउँमा नि सकिएन।
हजुर।
विशेष गरेर एउटा नागरिकता भयो भने अब एउटा हाम्रो अपाङ्ग भत्ता जुन महिनामा दिएको छन् त्योसँग पनि त्यसबाट नै म वञ्चित छु।
हजुर। ए, भनेपछि त तपाईँको परिवारको सदस्यहरू अन्यले या कुनै संस्थाले तपाईँको नागरिकता दिलाउनको लागि तपाईँले अधिकार चाहिँ कतिको खोज्नु भएको छैन उहाँहरूलाई गएर नागरिकता बनाइदिनुहोस् भनेर?
मैले अब संस्थाबाट भनिसकेको छैन, कुनै संस्थाबाट मैले अहिलेसम्म तपाईँहरूको बाहेक अहिले कुनै ठाउँमा अन्तबाट मैले कुनै पनि उ पाएको छैन, यो आश्वासनहरू केही पनि पाएको छैन, छैन, आश्वासन पाएको छैन र इन्टरभ्यू पनि मैले पाएको छैन।
इन्टरभ्यू समेत लिनुभएको? ए ठिक छ, यो हामी कुरा गर्छौँ त अर्को एउटा गीत सुनौँ। तपाईँको गीत पनि मिठो गाउनुहुन्छ, तपाईँकोलाई कलालाई पनि हाम्रो दर्शकहरूसँग पुर्याउँ। अर्को गीत सुनाइदिनु न है।
मलाई मनपर्ने जुन छ एउटा फिल्म चिनोबाट, यो सदाबहार सङ्गीत स्वर सम्राट नारायण गोपालले गाउनुभएको, अनि यसमा लेडिज सिङ्गर आशा भोसले हुनुहुन्थ्यो, जुन यो नारायण गोपालको भएको टुक्का चाहिँ म गाउन चाहन्छु।
हजुर,
यो मलाई साह्रै मनपर्ने, मन छुने सफलताको।
यसको दुई लाइन गाइदिनु न, अर्को सुनौँ है त।
हुन्छ, हस्, हुन्छ। मोहनी लाग्ला है गाउलेको बोलीले, डाँडा काँडा छहराको गीतले। धन्यवाद।
धेरै धेरै मिठो गाउनुभयो। अब म तपाईँसँग अरू कुरा गर्छु। अहिले कोठामा दुईजना अरू पनि हुनुहुँदो रहेछ, तपाईँ जस्तै दृष्टिविहीन हुनुहुँदो रहेछ, उहाँहरू चाहिँ कहाँबाट आउनुभएको, उहाँसँग पनि कुरा गर्छु, तपाईँले अलिकति भनिदिनुहोस् न।
उहाँहरू अहिले वृद्ध झापा, हजुर, वृद्धाबाट आउनुभएको, अनि उहाँहरू काठमाडौँ बसाइ हुँदा परे दाई भनेर सम्झेर मेरैमा आउनुहुन्छ, अन्त कहीँ जानुहुन्न।
झापाबाट आउनुभएको अरे?
काठमाडौँ बसेपछि बिचरा उहाँहरू आउने ठाउँ नै मेरोमै साथीहरू भएर नि उहाँहरू अब एउटा साथीहरूको कारणले म यहीँ बस्छु, हामी सँगै बस्छौँ।
ए, अब उहाँहरू पनि यहीँ बस्नुहुन्छ कि फर्किनुहुन्छ नि झापा?
पछि उहाँहरू आफ्नो काम सक्नुहुन्छ अनि फर्किनुहुन्छ होला माघ, तपाईँको यो माघ 1 गतेसम्म उहाँ पुग्नुहुन्छ।
ए, अनि तपाईँको यो कोठामा यसमै काठमाडौँमा यहाँ बस्न थाल्नुभएको चाहिँ कति भयो नि?
यही कोठा बसेको तपाईँको 2070 साल माघ 19 गतेबाट बस्न थालेको।
भनेपछि डेटै समेत थाहा छ है तपाईँलाई त?
हजुर हजुर हजुर
कोठा भाडाको लागि त अब सरकारबाट पैसा नआइसकेपछि त आफैले जानु पऱ्यो प्रत्येक दिन है।
हजुर। कहिले पानी परिदिन्छ, पानी पर्दा गाह्रो हुन्छ,
अब त झन् अब पछि बर्खा लागेपछि त तपाईँहरूको त झन् रोडमा बसेर गाउनु पर्ने हो, सकिँदैन है।
सकिँदैन। हजुर, हेर्नु धुलो उत्तिकै छ, धुवाँ उत्तिकै छ।
हजुर, खर्च धेरै हुन्छ, धुलो धुवा झनै उत्तिकै छ होइन?
अनि थोरै भन्नु मन लागेको कारण के छ भने कतिले गाउँ ठाउँमा अलिकति अभद्र व्यवहार गर्ने, कुनै पछाडिको पसल छ भने नगाऊ भनिदिने, जब उनीहरूले सहयोग गर्न सक्नुहुन्न तर नगाऊ भनिदिने, यस्तो अप्ठ्यारो नै हामीलाई परेको छ।
ए
पोखराको एक ठाउँमा त्यस्तो भयो मेरो।
ए, पसल अगाडि बसेर नगाइदिनु गीत भन्ने होइन?
फुटपाथमा गाउँदाखेरि अब दुनियाँले व्यापार गर्छन्, फोहोर पार्छन्, अनि त्यसलाई खासै केही नभनिदिने।
हजुर हजुर
तर हामीले गाना गाउँदाखेरि चाहिँ होइन सानो पारो भने पनि हामी खुसी हुन्थ्यौँ, तर गाउँदै नगाऊ, गाइस पनि यस्तो गर्छु उस्तो गर्छु भनेर चाहिँ अलिकति अभद्र व्यापार पनि गरेका छन् हामीलाई।
हजुर।
जुन पोखराको पृथ्वी चोक भन्ने ठाउँमा यस्तो भएको थियो।
मान्छे अनुसार पृथ्वी चोकमा भएको थियो है।
हजुर
तपाईँ काठमाडौँबाट बाहिर बाहिरका जिल्लाहरूमा गएर पनि तपाईँले यसरी गीत गाउनुहुन्छ?
छ तपाईँको नारायण अञ्चलको हाम्रो चितवन जिल्लामा, अनि तपाईँको यो दाङ
चितवनमा, दाङ गोराईमा? हजुर हजुर।
घरै तुलसीपुर चोक भन्ने ठाउँमा पनि गयौँ। यो बहिनी पनि थिइन्, त्यहाँ पनि गऱ्यौँ हामीले। अनि अर्को यो पोखरा कास्की जिल्ला, त्यहाँ पनि गरेँ मैले। अनि बुटोल पनि गरेँ, बुटोलमा मैले 4 दिनको बसेँ सिधै।
ए ए, के भन्नुहुन्छ तपाईँको स्वरलाई चाहिँ बिचमा बसेर सडकमा बसेर गाउनुहुन्छ, सुन्ने श्रोताहरू हुनुहुन्छ नि, कस्तो राम्रो गाउनुहुन्छ, कहिले पैसा मात्रै दिनुहुन्छ कि प्रतिक्रिया पनि दिनुहुन्छ कसैले?
यस्तो अब सबैले नै प्रतिक्रिया त्यति दिनुभएको छैन, तर कहिले कहिले त्यस्तै भेटिन्छ। दाइले कुनै अवसर पाउनु भने गाउनुहुन्छ भन्नेसम्म क्वेसनसम्म चाहिँ मैले पाएको छु। यस उहाँले सोध्नुहुन्छ मलाई।
ए सोध्नुहुन्छ है, ठिक छ। तपाईँले नाइ नभन्नु लगको गीत मैले बाटोमा सुनेको थिएँ, मर्ने कसैलाई रहर हुँदैन। गट्ठाघर चोकमा चाहिँ तपाईँले गाइराख्नु भएको थियो, त्यहाँ मैले सुनेको थिएँ, त्यस पछाडि तपाईँलाई सम्पर्कमा ल्याएको थिएँ। यसको अलिकति सुन्न मन लाग्यो।
जुन यो कृष्ण हरिमरालको शब्द रचना रहेको गीत मलाई पनि एकदम मन छोयो।
हजुर हजुर
साँच्चै पनि हो, मर्ने कसैलाई रहर हुँदैन।
हजुर
मलाई मनपर्ने एउटा शब्द, सङ्गीत र तपाईँको गाउने कलाकार पनि साह्रै मिहिनेत गर्नुभएको छ।
हजुर
सक्छ नमरे किन यो गीतलाई गाउने प्रयास गर्छौँ हामी।
हजुर
नै नभनेर टूबाट यो गीतलाई म लिन चाहन्छु।
हजुर।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। हुँदैन मान्छे मात्रै न जाति, दैव पनि रहेछ पक्षपाती। हुँदैन मान्छे मात्रै न जाति, दैव पनि रहेछ पक्षपाती। मान्छे मात्रै न जाति, दैव पनि रहेछ पक्षपाती, दैव पनि रहेछ पक्षपाती। कोपिला नै पनि त झर्छ कहिले, कोपिला नै पनि त झर्छ कहिले, सधैँ सजिलो सफर हुँदैन, सधैँ सजिलो सफर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। धन्यवाद।
धेरै नै मिठो, धेरै नै मिठो गाउनुभयो। उमेर कति वर्ष पुग्नुभयो नि अहिले तपाईँ?
तपाईँको 2040 साल भएको अस्तिको असोज 15 गतेबाट 34 लाग्यो, पुगिसक्यो।
34 वर्ष पुग्नुभयो है त। काठमाडौँ त धेरै भएछ। यो काठमाडौँमा छ नि तपाईँहरू जस्तो दृष्टिविहीनहरूको लागि यहाँ त धेरै मान्छे हुनुहुन्छ, खाल्टाहरू पनि धेरै छन्, बाटोमा हिँड्न चाहिँ कतिको गाडीहरू धेरै छन्, एकदमै गाह्रो पर्ला है।
यो तपाईँको गाडीमा हिँड्नु भन्दा नि बाहिर हिँड्नु भने गाह्रै पर्छ र गाडीमा पनि अलिकति दुर्व्यवहार हुन्छ कुनै ठाउँमा।
हजुर
सामान लिएर गयो, तपाईँले देख्नुभएको थियो अस्ति, सामान लिएर जाँदा चाहिँ अप्ठ्यारो हुने, कसैले गाडीमा नहालिदिने त्यस्तो हुन्छ।
हजुर। तपाईँ हजुर घर फर्किने टाइममा त धेरै गाडी बिजी हुन्छ, तपाईँहरूको त त्यो स्पिकरहरू पनि हुन्छ त्यो।
कतिले बुझेर हालिदिन्छन्, कतिले खाली हुँदा पनि नहालिदिने।
हजुर हजुर। गाडीमा भाडाहरू नदेलान् कि भन्ने पनि धेरैलाई हुनसक्ला होइन त?
प्रायः गाडी चाहिँ चिन्जान भएको त्यति भाडा त लिनुहुन्न, र पनि कतिले चाहिँ भाडा दिन्छु भन्दा पनि नहालेको रेकर्ड पनि छ तपाईँको, छ त्यस्तो।
ए त्यस्तो पनि हुन्छ है। अनि बिहान उठेर चाहिँ अब आफै पकाएर खाना त एकदम गाह्रो। चुलोहरू त देखेँ नि कोठामा, ग्यास चुलोहरू त रहेछ।
यस्तो पहिला जुन अब सुरुमा हामी सके नसके पनि दुईजना गएर गर्थ्यौँ,
हजुर, पकाएरै खानुहुन्थ्यो है।
सके नसके पकाएर खाइन्थ्यो।
हजुर,
अनि अब अहिले एक्लै भएपछि प्रायः बाहिर खाइन्छ। ए भाइ बहिनी त भर हिजोबाटै आउनुभएको हो।
हिजोबाट आउनुभएको रहेछ है।
हजुर,
ए भनेपछि यो चुलो चाहिँ पहिले श्रीमती हुँदाखेरि चाहिँ पकाएरै खानुहुन्थ्यो, अहिले चाहिँ
मैले सामान जोडेको थियो, हेर्नु जोडेको सामान त अलिअलि छन्।
सबै सामान जोड्नु भएको रहेछ। मैले सोध्न मन लाग्यो, आएदेखि नै सोध्न मन लागेको थियो।
हजुर,
टिभी पनि रहेछ नि, टिभी के हेर्नुहुन्छ?
हामी सुन्छौँ जुन यो न्युजहरू
हजुर।
एकजना भाइले सहयोग गर्नुभएको, यो किन्नुभन्दा पनि तपाईँको एउटा भाइ विदेश जान लानु भएको छ।
ए
उहाँले दाइ अब म विदेश गइहाल्छु, म कहाँ टिभी कोठा लिएर बसेको थिएँ, दाइ तपाईँकोमा राखौँ ल भनेर भन्यो। अब तपाईँ युज गर्नु सक्नुहुन्छ चलाउनुहोस्, होइन भने यति राख्नुहोस् भनेर भने मैले राखिदिएँ। अब अलिअलि समाचारहरू सुन्छ तपाईँको न्युजहरू, त्यही पनि अब अहिले त धेरै लाइनहरू त्यति छैनन्।
ठिक छ। मोबाइल त तपाईँले फोन त उठाउनु हुँदो रहेछ, मोबाइलमा कसैलाई कल गर्नु पऱ्यो भने के छ समस्या?
यो हाम्रो जुन यो डिस्ट्रिब्युटरलाई एउटा टक सेवा छ मोबाइलमा, जुन टकिङ सेवा छ, तपाईँको नम्बर आउँदैन, त्यो टकिङ सेवाबाट चाहिँ फोन आएको गएको चाहिँ हामीलाई सजिलो हुन्छ।
ए ए त्यो भएपछि सजिलो हुन्छ है।
हजुर।
म तपाईँसँग एकछिनपछि कुरा गर्छु, यतापट्टि बहिनी दिदीसँग कुरा गर्छु, त्यस पछाडि भाइसँग गर्छु अनि तपाईँसँग गर्छु है त। तपाईँलाई पनि स्वागत छ।
हस्, धन्यवाद छ।
बिर्तामोडबाट काठमाडौँ के कामको लागि आउनुभएको थियो तपाईँ?
बिर्तामोडबाट काठमाडौँ चाहिँ म पनि यस्तै दाइसँग चाहिँ केही साङ्गीतिक कार्यक्रम गरेपछि केही गीतहरू सिक्न सक्छु कि भनेर आएको।
साँच्चै नै मजाको हुनुहुँदो रहेछ दाइ, सहयोग पनि गर्नुभएको रहेछ काठमाडौँमा, तपाईँले यहाँसम्म ल्याएर राख्नुभएको रहेछ। उहाँले पहिले कहिलेदेखि चिनजान थियो नि दाइसँग चाहिँ?
दाइसँग चिनजान भएको हिजो अस्ति 73 सालमा।
ए 73 सालमा है।
हजुर,
तपाईँ बिर्तामोडमा घरै त्यहीँ हो तपाईँको?
मेरो घरै त्यतै हो।
ए घर त्यतै हो है।
हजुर,
तपाईँको नाम चाहिँ म सोध्न मन लाग्यो, नाम सोधिनँ होला।
सोद्धा हुन्छ।
हजुरको नाम के हो?
मेरो नाम चाहिँ रिना लिम्बू,
ए रिना लिम्बू है। जन्म चाहिँ पूर्वै भएको हो झापामै।
पूर्वै झापामै भएको।
तपाईँ पनि गीत गाउनु हुँदो रहेछ नि, हिजो गट्ठाघरमा देखेको थिएँ, एकचोटि तपाईँको पनि आवाजमा सुन्नु पर्ला गीत, हुन्छ?
हुन्छ।
एउटा गाइदिनु न है त।
एउटा
नयाँ गीत कस्तो हुन्छ अहिले पछि?
नयाँ गीत अहिले सुनेको गीतहरूमा चाहिँ ट्र्याक चाहिँ पाइएको छैन, तैपनि
हजुर हुन्छ।
जस्तै एउटा गीत छ, मेरो मन राजा कहाँ तिमी छौ, सुखी हुनु हाँसी बस्नु जहाँ तिमी छौ, मेरो मन राजा कहाँ तिमी छौ, चाँडै भेट राजा जहाँ भए पनि तिम्रै पेले मजा, नबस्नै सके नमर्नै सके, नबस्नै सके नमर्नै सके, मेरो मन राजा कहाँ तिमी छौ, सुखी हुनु हाँसी बस्नु जहाँ तिमी छौ।
तपाईँ चाहिँ यो दृष्टिविहीन हुनुहुन्छ, बच्चैदेखि यस्तै थियो कि के थियो?
बच्चैदेखि भन्नाले मेरो चाहिँ 2 वर्षको उमेरमा बिग्रेको अरे भन्ने चाहिँ सुनेको।
ए आँखा बिग्रेको 2 वर्षमा है। अहिले कति वर्ष पुग्नुभयो नि?
हजुर, अहिले म 25 वर्ष पुगेँ।
25 वर्ष पुग्नुभयो। तपाईँसँग चाहिँ नेपाली नागरिकता छ कि छैन नि?
मेरो नेपाली नागरिकता छ।
नागरिकता छ है। सरकारबाट मिलेको त्यो अपाङ्ग भत्ताहरू यस्तोहरू त मिल्ला नि है तपाईँलाई त?
भत्ता त मिलेको छ, त्यो पनि कसो कसो गर्दा बल्ल बल्ल पाएको।
ए बल्ल बल्ल पाउनुभयो है।
हजुर, नागरिकता बनाएको चाहिँ मेरो 12 वर्षको उमेरमा हाम्रो मम्मीले चाहिँ पछि म मरिगयो भने कसले बनाइदिएला भन्ने भयो।
त्यो त अब हजुर।
त्यहाँ हाम्रो मम्मीले चाहिँ 12 वर्षको उमेरमा चाहिँ 16 वर्षको भनेर बनाइदिनु भएको।
ए उमेरलाई चाहिँ बढाएर बनाइदिनु भएको है। तपाईँ त अझै पनि सानै हुनुहुँदो रहेछ, 25 वर्षको भए पनि। कस्तो लाग्छ नि झापामै रमाइलो लाग्छ कि काठमाडौँ रमाइलो लाग्छ नि तपाईँलाई चाहिँ?
मलाई झापा र काठमाडौँमा चाहिँ उस्तै लाग्छ।
उस्तै लाग्छ है।
हजुर,
अप्ठ्यारो त यहाँनिर हिँड्न अलिक अप्ठ्यारो पर्ला, नयाँ नौलो बाटो, अझ आँखा देख्नुहुन्न होइन त?
काठमाडौँ त पहिला पहिला पनि आइन्थ्यो, तर दाइलाई चाहिँ 73 सालमा चिनेको।
ए दाइ त एकदमै सहयोगको भावमा हुनुहुँदो रहेछ, आफू पनि यहाँ बसेर अरूलाई पनि ल्याउनु भएको, उहाँ त एकदमै ठिक हुनुहुँदो रहेछ। दाइलाई के भन्न चाहनुहुन्छ नि?
म दाइलाई चाहिँ मेरो हृदयदेखि नै धेरै धन्यवाद दिन चाहन्छु।
म तपाईँकोसँग आउनुभएको म अर्कोसँग कुरा गर्छु, कुरा गरिदिनु भयो, खुसी लाग्यो है त।
हस्, हुन्छ।
तपाईँको नाम चाहिँ के हो नि?
मेरो नाम चाहिँ सुभाष लिम्बू।
सुभाष लिम्बू है। दुईजना लिम्बू लिम्बू भएर चाहिँ काठमाडौँ छिर्नु भएछ नि त होइन?
हजुर। हजुर, पूर्वदेखि यता।
ए अनि के छ नि, तपाईँ पनि पूर्व बिर्तामोटै हो घर?
मेरो पूर्व तेह्रथुम हो।
ए तेह्रथुमबाट बिर्तामोड झर्नु भएको थियो है।
हजुर।
कति भयो नि तेह्रथुमबाट बिर्तामोड झर्नु भएको?
बिर्तामोड झरेको 3 वर्ष पुगेर 4 वर्ष टिक्नु आँटेको छ।
3 वर्ष है। कति वर्ष पुग्नुभयो नि अहिले?
अहिलेको 23 वर्ष।
23 वर्ष पुग्नुभयो है।
हजुर।
तपाईँको पनि आँखा सानैमै गुमेको थियो, के हो यो?
यो मैले बाबा मम्मीले भनेअनुसार चाहिँ 1.5 वर्षको हुँदाखेरि बिग्रिएको भन्नुहुन्छ।
हजुर। ए आँखा बिग्रेको है। बाबा मम्मी चाहिँ कहाँ हुनुहुन्छ अहिले?
अहिले बाबा मम्मी दुईजनै बित्नु भएको छ।
ए बितिसक्नुभयो है। तपाईँ पनि मिठो गीत गाउनु हुँदो रहेछ, एकचोटि तपाईँको पनि आवाज सुन्नुपर्छ।
हुन्छ। म चाहिँ कुन गीत एउटा
पूर्वेली भाका सुनौँ न त, आउँछ त
पूर्वेली होइन, म एउटा पूर्वेली खासै भएको
कि लिम्बू भाषा आउँछ भने लिम्बू भाषै सुनौँ ल।
म नेपाली नै गाउँछु।
ए नेपाली नै गाउनुहुन्छ।
हजुर। जुगै जनी पिरती लाउनलाई, म जन्मेको तिम्रो साथ पाउनलाई, बाचा कसम खाएको तिम्रै काखमा मर्नलाई, तिमीलाई माया गर्नलाई, तिम्रै लागि हो म त यो धरतीमा को, पिरती लाउनलाई म जन्मेको, तिम्रो साथ पाउनलाई बाचा कसम खाएको, तिमीलाई माया गर्नलाई, तिम्रै काखमा मर्नलाई, तिम्रै लागि हो म त यो धरतीमा को, तिम्रै लागि हो म त यो धरतीमा।
तपाईँले पनि एकदमै मिठो गाउनुभयो, तिनैजना मिठो गाउनु हुँदो रहेछ। के छ तपाईँको चाहिँ नागरिकता छ कि छैन? दाइको त नागरिकता सबैभन्दा बुढो पनि दाइ नै हुनुहुँदो रहेछ, अहिले नागरिकसम्म नागरिकता बनेको रहेन रहेछ। तपाईँको नागरिकता बनाउनु भयो कि छैन?
अब नगरिकता पूर्व गएपछि बनाउने भनेको।
ए पूर्व बयसी बनाउने है?
हजुर।
ए तेह्रथुमै जानु पर्ला। को को हुनुहुन्छ तेह्रथुममा आफन्तहरू चाहिँ?
दाजु भाउजू हुनुहुन्छ, अनि दिदीले बिहे गरिसक्नु भएको छ, अनि बोजू हुनुहुन्छ।
ए बोजू पनि हुनुहुन्छ है त।
हजुर।
अनि पढाइ कहाँ पुऱ्याउनु भयो नि तपाईँले? पढाइले हुन्छ नि पूर्वतिर पढेर कतिसम्म पुऱ्याएर चाहिँ छोड्नुभयो?
पूर्वसम्म त्यस्तै म कति प्रावि लेभल उता धनकुटा जिल्लामा सकाएर यता 8सम्म पढ्दै थिएँ, त्यस्तै भयो।
हजुर।
अनि त्यस्तै उस्तै कारणले गर्दाखेरि होस्टल बसेको थिएँ। होस्टल बस्दाखेरि कहिले के को झगडा लाउने, कहिले के को झगडा लाउने भयो। अनि नभएको कामलाई नि हो भन्ने त्यस्तो बाध्यता बनाउने क्या, होइन भन्दा पनि त्यस्तो भन्ने थियो।
ए
अनि त्यही भएर मैले चाहिँ स्कुल छोडिदिएको।
ए बदमासी त हुनुहुन्न थियो नि?
होइन, नगरेको गरेको गल्तीलाई त मैले हो नै भनेको थिएँ, तर नगरेको अब्जसहरू लाएर क्या यस्तो भयो।
हजुर हजुर।
अनि त्यही
हुन्छ, तपाईँहरूको काठमाडौँ बसाइ 1-2 महिनाको रहेछ। काठमाडौँ कस्तो लागिरहेछ नि तपाईँलाई? 2-3 दिन भएछ।
काठमाडौँ मलाई रमाइलो लागेको छ। ठिक।
कति योभन्दा पहिले आउनुभएको थियो कि थिएन?
म काठमाडौँ आएको भनेको पहिलोचोटि।
पहिलोचोटि है? ए 2-3 दिन भएछ यहाँ दाइले राख्नुभएको रहेछ। कुरा गरिदिनु भयो तातो खबरमा, तपाईँलाई पनि धेरै धन्यवाद। दाइसँग मैले पूर्वेली भाका मिठो गाउँछु भन्नुभएको थियो, नाइनमन लको त्यो बसन्त सापकोटाको सङ्गीतमा त्यो गीत छ नि, राजेशपाल राई दाइले गाउनुभएको पूर्वमा राम्रो भन्ने, त्यो गीतलाई तपाईँबाट सुन्न मन लाग्यो। त्यो हुन्छ?
ए त्यो हाम्रो प्रेम परिवार भाइले गाउनुभएको 9 4बाट यो गीत मलाई थोरै आउँछ।
प्रेम
मैले
त्यो नाइनमन लको गीत गाइदिनु।
9 4बाट चाहिँ हाम्रो प्रेम परिवार भाइले गाउनुभएको गीतलाई चाहिँ उहाँ अलिकति कलाकार अलि किशोर नै अवस्था हुनुहुन्छ।
हजुर हजुर हजुर
उहाँको यो गाउनुभएको एकदम मलाई मन छुने यो गीत पनि राम्रो छ।
हजुर
जुन एउटा पूर्वमा चल्न सफल रहेको नै गीत हो एउटा, जुन पूर्वेली भाकामै छ गीत, एउटा 9 4मा चाहिँ गीतलाई राखेको छ।
हजुर हजुर हजुर।
ल त हुन्छ, यो गीतलाई म अगाडि बढ्न चाहन्छु। आ ए आ उत्तरमा छन् है बुढा हम, दक्षिणमा बुढा सुब्बा, पूर्वमा छ है सतासी धाम, पश्चिममा बरा क्षेत्र, त्यही बर पारी त्यो डाँडामाथि, त्यही बर पारी त्यो डाँडामाथि, बसन् मैना राजा मैना रानी, किराँत देव हुन्ती दुवै दिन्छन् आशिष खुसी माने, किराँत देव हुन्ती दुवै दिन्छन् आशिष खुसी माने। धन्यवाद।
मिठो गाउनुभयो तपाईँले। राजेशपाल राईको गीतलाई पनि राम्रो गाउनु हुँदो रहेछ नि, कस्तो लाग्छ उहाँको गीतहरू चाहिँ?
मलाई राजेशपाल राई गीतहरू धेरै मनपर्छ। दर्शन नमस्ते 3 को गीत पनि राम्रो छ।
दर्शन नमस्तेको एउटा गीत सुन्नु पर्ला राजेशपाल राई दाईको।
आज धेरै चाहिँ आउने थोरै गीतलाई म गरिदिन्छु तपाईँलाई।
हुन्छ
अर्कोपटक अर्को भेटमा तपाईँ चाहिँ भेट भयो भने म यो गीतलाई म पुरै तपाईँको माझमा सुनाउने उ गर्छु।
हुन्छ। हजुर
अहिले चाहिँ किन यति धेरै माया लाग्छ नि हौ सोल्टिनी, यो सोल्टीलाई, सोल्टिनी यो सोल्टालाई। साह्रै मनपर्ने गीत छ मलाई यो। यो चाहिँ तपाईँहरूलाई सुनाउनु भन्दा पनि एउटा मनपर्ने गीतहरूमध्ये चाहिँ मैले छानेको राजेशपाल राईको यो गीत मनपर्छ। अहिलेको राजपाल राईको मनपर्ने मेरो जिन्दगीको पहिलो क्यारियर राजपाल दाईलाई म धन्यवाद दिन चाहन्छु, जुन यो शिलाबहादुर मुक्तानको सङ्गीत रहेको जिन्दगीमा मैले सङ्गीत क्यारियर जब स्टार्टिङ गरेँ, जुन यो रोडमा गाउँदा पनि जुन राजपाल राईको गीतबाट मैले जिन्दगी सुरुवात गरेको थिएँ, जुन गीत मैले दाङमा गाएको थिएँ घरै चोकमा, यो गीतको बोलियो छ,
हजुर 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 हजुर। त्यो गीत सुनौँ न अलिकति ल। हजुर।
फैलियो माया धोबो सरी कहिले हटेन, फैलियो माया धोबो सरी कहिले हटेन, कहाँ राखौँ तिम्रो या दिलमा अटेन, फैलियो माया धोबो सरी कहिले हटेन। यो गीत। धन्यवाद।
एकदमै मिठो छ। तपाईँले अलिकति मलाई सोध्न मन लाग्यो, बजारमा नयाँ गीत आउँछन्, कुन माध्यमबाट तपाईँसम्म आइपुग्छ त बजारमा? आजकल त सोसियल मिडिया, युट्युबहरू, फेसबुकहरूमा हुन्छन् गीतहरू। अनि फेरि दोस्रो कुरा, तपाईँले चाहिँ गीत कसले लेख्नुभयो, कसको सङ्गीत, यी सबै कुरा भन्नुभयो नि, कसैले भनिदिन्छ कि तपाईँ आफैले कसरी थाहा पाउनुहुन्छ?
यो एउटा म एउटा रेडियो नेपालको श्रोता पनि हो, धेरै वर्ष पुरानो हो।
ए रेडियो नेपाल, हजुर
पाण्डव सुनार जुन सञ्चालक हुनुहुन्थ्यो, अनि एउटा हाम्रो प्रदीप राज पाण्डे जुन म तिम्रो सहर छोरी टाढा टाढा जाँदैछु, उहाँ एउटा सञ्चालक हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँको पालादेखि नै म एउटा रेडियो नेपालको श्रोता पनि हो।
हजुर
धेरै गीतहरू म उहाँ सुन्छु, किनकि रेडियो नेपालले मात्रै एउटा यस्तो जुन एउटा जुन हाम्रो एउटा जुन छ नेपाली धेरै पुरानो मिडिया, रचनाकार, सङ्गीतकार, गायककार सबैको नाम भन्छ।
हजुर हजुर
अरूको मिडियाले खासै त्यति रचना सङ्गीतकार त्यति उ दिँदैनन्।
वास्ता पनि हुँदैन है।
गीत चल्छ तर रचनाकार सङ्गीतकारको नाम चाहिँ पछाडि नै पर्छ।
हो
अनि मैले चाहिँ धेरै तपाईँले यो सडक कार्यक्रममा गर्छु नि, मैले तपाईँलाई जुन अस्ति हेर्नु भएको छ, यसमा मैले रचनाकार सङ्गीतकारको नाम मैले जाने नाम भन्नुसम्म मैले सबैलाई भनिदिन्छु।
हजुर हजुर सुरुमा नाम भन्नुहुन्छ।
म उहाँहरू सबैलाई म बराबरी चाहिँ धन्यवाद दिन चाहन्छु, धन्यवाद दिन्छु मैले कार्यक्रममा पनि।
यसरी तपाईँले बाटोमा गाउनुहुन्छ नि, भन्न मिल्ला दिनमा कति जति पैसा चाहिँ उठ्ला नि यसरी गर्दा तपाईँहरूको? त्यो पनि बाँच्ने बाटोमा हो काठमाडौँको
हजुर, तपाईँको यस्तो हो, अब सबै ठाउँमा राम्रै हुँदैन। अब तपाईँको 900देखि लिएर 1500 1600सम्म उठेको रेकर्ड छ, तर पनि त्यो कहिलेकाहीँ उठ्छ, कहिले 300-400 400-500 पनि चित्त बुझाउनै पर्छ।
पर्छ त्यो त है। कहिलेकाहीँ अब शरीरले गर्दा जान सकिँदैन, कहिले अब पानी परिदिन्छ, त्यो त विभिन्न माध्यम होला। के छ तपाईँले हुन्छ नि, अब यो काठमाडौँमा बसेर त्यो खर्च त गाह्रै पर्छ, कसैले सहयोग, सरकारबाट सहयोग, अझ नागरिकताको लागि आह्वान के के भन्न चाहनुहुन्छ नि? यो भिडियो हेर्नेहरूले पनि तपाईँको हुन्छ नि दयामायाले तपाईँलाई सम्पर्क गर्न सक्नुहोला कतिले होइन, देश विदेशबाट हेर्नुहुन्छ हाम्रो यो च्यानललाई।
म सबै हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा आमा, हजुरबा हजुरआमा, अग्रज व्यक्तिहरू हुनुहुन्छ, सानसाना आफन्त, सानसाना भाइ बहिनीहरू सबैलाई आदर गर्दै यो भन्न चाहन्छु, नेपालमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, संसारको जुनै कन्ट्रीमा बसे पनि, देशमा बसे पनि हामी नेपाली हौँ।
हजुर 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 हजुर
नेपालीले नेपालीलाई सहयोग गर्नुहुन्छ। उहाँहरूलाई पक्का पनि म एउटा कुरा भन्न चाहन्छु, नेपाली हौँ, नेपाली गीतलाई माया गर्नुहोस्। र हामी जस्तो दृष्टिविहीन जो हुनुहुन्छ, जुन अलिकति तल्लो लेभलमा हुनुहुन्छ, जुन एउटा घरको राम्रो बसाइ ठेगान छैन।
हजुर हजुर
मैले अहिले तपाईँलाई भने सोलुखुम्बु जन्मेबाट म एकपटक पनि जान पाएको छैन, साह्रै दुःख लाग्दो कुरा।
जाने कतिको रहर छ नि तपाईँलाई उहाँ?
जाने रहर छ, तर आफन्तहरूबाट कुनै पनि निम्तो उनीहरूबाट कुनै सहयोग भएको छैन। एक्लै जान सक्ने अलिकति ठाउँ पनि छैन। तपाईँको एक दिन दिनभरि नै हिँड्नुपर्छ रे भनेर सुनेको छु मैले।
त्यो अवस्था एकदमै गाह्रो छ त्यहाँ त झन्।
हजुर, अनि यही भन्न चाहन्छु म नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, हजुरले सक्नुहुन्छ दृष्टिविहीनलाई सहयोग गर्न सक्नुहुन्छ। तपाईँहरूले आफ्नो मार्फत एउटा माया दर्शाउन सक्नुहुन्छ।
हजुर हजुर
अब धेरै कन्सर्टमा खर्च गरिन्छ, धेरै दोहोरीमा खर्च गरिन्छ, रेस्टुरेन्टमा धेरै खर्च गरिन्छन् नेपालीहरूले, तर अपाङ्ग असहायहरूको लागि पनि हजुरले थोरै त्यसमा 5%, 1%, 2% हजुरले सहयोग गर्न सक्नुभयो भने हामी पूर्ण रूपमा आभारी हुने थियौँ।
हजुर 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 हजुर।
हजुरबाट हामी पक्का नै कृतज्ञता धन्यवाद दिन्छौँ त्यसमार्फत तपाईँहरूलाई। विदेश।
तपाईँको नम्बर चाहिँ एकचोटि भन्न मिल्ला? हाम्रो कुनैलाई तपाईँप्रति सहयोग गर्ने इच्छा पनि हुनसक्छ, तपाईँले आफैले नम्बर भनेपछि उहाँहरूले कल गर्नुहोला। हुन त तपाईँसँग नागरिकता नभएको माध्यमले पनि पैसा पठाउन कसैलाई गाह्रो पर्न सक्ला।
हजुर
त्यो पनि नम्बर भनिदिनुहोस् न कसैले तपाईँ चाहिँ सम्पर्क गर्नको लागि।
हजुर, मेरो नम्बर चाहिँ 9741 32 35 95।
9741 32 35 95 है त। ठिक छ, तपाईँहरू तिनैजनाबाट मैले चाहिँ एउटा गीत हुन्छ नि, तिनैजनाले एक मन लाग्यो, अनि त्यस पछाडि हामी बिदा पनि हुनुपर्छ, अर्कोचोटि आउँला अनि अझ मजाले इन्टरभ्यू लिउँला होइन। तिनैजनाले कुन गीत गाउनु होला र तिनैजनालाई यसो छलफल गर्नु पऱ्यो होला।
तिनैजनाले गाउने गीत त अब कुन चाहिँ तपाईँलाई भन्दा त अब
नराम्रै भए पनि हुन्छ, किनकि प्र्याक्टिस हो, प्र्याक्टिस बिना पनि हुन्छ नि, तिनैजनाले एकैचोटि गाइदिनु भयो भने।
एकैपल्ट गानुपर्ने पर्छ त।
पूर्वेली गीत त छ, तिनजनाले गाउनु मिल्छ।
जुन यो भाइलाई पनि आउने, बहिनीलाई पनि आउने र मलाई पनि मन।
हजुर। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।